हेलो गाइज, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी कम्प्युटर आर्किटेक्चरमा रहेको एउटा महत्त्वपूर्ण हिसाब बुथ एल्गोरिथम बारेमा सिक्नेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोस्। र क्वेसन रहेको छ multiply 7 into 3 using Booth algorithm भनेर रहेको छ, जसमा हामीले मल्टिप्लिकेन्ट भनेको जसलाई एमले जनाइन्छ जुन 7 हो र मल्टिप्लायर क्यू जुन 3 हो। त्यसमा चाहिँ अब 7 भनेको हाम्रो अब यहाँ गरौँ 1 2 4 8। अब 7 निकाल्नको लागि यो 7 भनेको 8 भन्दा सानो हो, त्यसैले हामी 0 लेख्छौँ। 4 5 6 1 7 7 भयो, त्यसैले 1 0 1 1 1। अब हामीलाई 3 निकाल्नु पऱ्यो भने 0 0 2 प्लस 1 3 हुन्छ, 1 1 0 0 1 1। यति गरिसकेपछि हाम्रो अब नम्बर एन सङ्ख्याको त्यो 4 4 बिटमा हुन्छ काम। त्यसैले हामीले अब सूत्र तपाईँलाई थाहै छ होला, एल्गोरिथम अगाडि हेर्नुहोस् तपाईँ। यहाँ इनिसियल स्टेजमा हामीले एकुमुलेटरमा हामीले एकुमुलेटरको मान 0 हुन्छ, क्यू वानको मान पनि हाम्रो 0 हुन्छ। अनि त्यसपछि यदि हाम्रो क्यू र क्यू माइनस 1 1 0 भयो भने चाहिँ ए एकुमुलेटर ए बराबर ए माइनस एम हुन्छ। यदि क्यू र क्यू माइनस वानको मान 0 1 भयो भने ए बराबर ए प्लस एम हुन्छ र 0 0 र 1 1 भयो भने डाइरेक्ट राइट सिफ्ट अपरेसन गरिन्छ, अर्थमेटिक राइट सिफ्ट अपरेसन। ल अगाडि क्वेसन सुरु गरौँ। पहिलोमा रहेको छ हामीले एल्गोरिथम अनुसार हामीले एकुमुलेटर मान 0 0 0 0 हाल्ने, क्यू हाम्रो कति छ, क्यू हाम्रो यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँ 0 0 1 1 र क्यू माइनस 1 हाम्रो 0। यो चाहिँ हामीले यो र यो चाहिँ हामीले इनिसियल स्टेजमा हाल्नुपर्ने हुन्छ, जुन तपाईँले हरेक हिसाब गर्दा पनि सुरुमा तपाईँले यो हाल्नै पर्ने हुन्छ र क्यूको मान दिएको हुन्छ र अपरेसन हाम्रो इनिसियल स्टेज हो, इनिसियल स्टेज। अनि हाम्रो यो त्यसपछि हामीले अर्को हेर्ने पर्ने कुरा भनेको यसको यो लास्टको बिट र यो बिटलाई यो यसलाई हेर्ने, यदि 1 0 छ भने 1 0 छ भने ए बराबर ए माइनस एम हुन्छ, ए बराबर ए माइनस एम, जसमा ए भनेको हाम्रो 0 0 0 0, एम भनेको हाम्रो छ 0 1 1 1 छ, तर हामीलाई बिचमा हाम्रो माइनस छ, माइनस भएको कारणले हामीले यो एमलाई टुज कम्प्लिमेन्ट गर्छौँ। टुज कम्प्लिमेन्ट गर्नको लागि सबभन्दा पहिला अब तपाईँ यहाँ हेर्नुहोस्, अब हाम्रो देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ एम भनेको हाम्रो कति छ 0 1 1 1 छ। यसलाई हामीले अगाडि वान्स कम्प्लिमेन्ट गर्छौँ। वान्स कम्प्लिमेन्ट गर्नको लागि 0लाई 1 गराउनुहोस्, 1लाई 0 गराउनुहोस्, अनि यो भनेको हाम्रो वान्स कम्प्लिमेन्ट भयो। अब टुज गर्नको लागि प्लस 1ले 1 जोडिदिनुहोस्, यो 1 0मा 1 जोड्दा 1 0 0 1, अब यो भयो। अब हाम्रो यहाँ सूत्र रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ ए बराबर ए माइनस एम। अब यदि यस्तो कन्डिसनमा ए बराबर A plus two's complement of M हुन्छ, यो हामी त्यही भएर हामीले यस एमलाई हामीले टुज कम्प्लिमेन्ट गराएको, किनभने हाम्रो माइनसलाई प्लसमा गराउनको लागि। अब त्यसपछि हाम्रो तपाईँ देख्न सक्नुहुन्छ ए को मान छ 0। अब हामीले यो एमलाई टुज कम्प्लिमेन्ट गरिसकेपछि प्लस हुन्छ र टुज कम्प्लिमेन्ट गर्दाखेरि एमको मान कति आएको छ 1 0 0 1 आएको छ। त्यसैले हामीले अब यहाँ 1 0 0 1 लेख्छौँ र क्यूलाई जस्ता तस्तै छाड्छौँ र यस्ता तस्तै छाड्छौँ। त्यसपछि यति गरिसकेपछि हाम्रो एल्गोरिथममा के भनेको छ भन्दाखेरिमा यदि हामीले यो अपरेसन गर्छौँ या यो अपरेसन गर्छौँ, यदि 1 0 भयो र 0 1 भयो भने अगाडि यो अपरेसन गर्नु पर्यो, 1 0 भयो भने 0 1 भयो भने यो अपरेसन गर्नु पर्यो। यो अपरेसन गरिसकेपछि बल्ल हामी तल तल गएर आर्थमेटिक राइट सिफ्ट अपरेसन गर्नुपर्छ। यदि 0 0 1 0 भयो भने चाहिँ हामीले यो अपरेसन नगरिकन डाइरेक्ट राइट सिफ्ट अपरेसन गर्न सकिन्छ। त्यसैले अब हामी राइट सिफ्ट अपरेसन गर्छौँ, जुन एकदम सजिलो छ। यो 1लाई दुईवटा लेख्नुहोस्, 1 1 0 0, यो 1 यहाँ अटेन, यो 1लाई यहाँ लेख्नुहोस्, यो 0लाई यहाँ, यो 0लाई यहाँ, यो 0लाई यहाँ, यो 1लाई यहाँ, यो 1 चाहिँ अटेन, यो 1लाई यहाँ लेख्नुहोस्। यहाँ जुन अङ्क आए पनि त्यसलाई दुईचोटि लेख्नुहोस्। यो अनि यो हाम्रो भयो राइट सिफ्ट अपरेसन। यति गरिसकेपछि हाम्रो यो पहिलो स्टेप पुरा भयो। त्यसपछि हामी अब एकचोटि फेरि यसलाई सारौँ, 1 1 0 0 1 0 0 1 1। अब त्यसपछि यति गरिसके पश्चात अब यहाँ हेर्नुहोस्, यहाँ 1 1, यदि 1 1 र 0 0 भयो भने डाइरेक्ट राइट सिफ्ट गर्नु पर्यो, हामीलाई यो गर्नु पर्दैन। त्यसैले अब हामी डाइरेक्ट के गर्छौँ, राइट सिफ्ट गर्छौँ। राइट सिफ्टको सूत्र, राइट सिफ्ट गर्दा के गर्ने अरे, यो 1 छ भने यसलाई दुईचोटि लेख्नुहोस्, 1 1, यो 1लाई 1, यो 0 0, यो 0 अटेन, त्यही भएर हामीले 0 1 0 0, यो 1 चाहिँ हाम्रो यहाँ हुन्छ। यति गरिसकेपछि यो हाम्रो दोस्रो स्टेप सकियो। अब हामीले फेरि सारौँ यसलाई 1 1 1 0 0 1 0 1, यो 1 चाहिँ यहाँ। अब त्यसपछि हामीले तेस्रो स्टेपमा अब यसलाई हेरिन्छ। ए मिस्टेक भयो, मिस्टेक हेर 0 1 0 यहाँ 0 हुन्छ। र यसलाई हेरिन्छ हामीले, हेर्दा 0 1 भयो। 0 1 भनेको चाहिँ हाम्रो के हो, ए बराबर ए प्लस एम हो। र हाम्रो ए को मान तपाईँलाई थाहै छ 1 1 1 0 छ र हाम्रो एमको मान तपाईँलाई थाहा छ 0 1 1 1 छ। यहाँ प्लस भएको कारणले हामीले अब यसलाई टुच कम्प्लिमेन्ट गर्नु पर्दैन। अब यसलाई हामीले गर्दाखेरि चाहिँ अगाडि अब हामी के गर्छौँ, अगाडि ए को मान कति छ अरे 1 1 1 0, अनि हाम्रो एमको मान कति छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, एमको मान हामी तपाईँ देख्न सक्नुहुन्छ 0 1 1 1 1 छ, 0 1 1 1 छ। अब यसलाई गर्दाखेरि चाहिँ 1 1 1 0 प्लस 0 1 1 1 1 0 1 हुन्छ, 1 1 0 यहाँ 1 कम आयो माथि क्यारी 1 1 0, यो 1 यहाँ आयो, यो 1को यहाँ 1 1को क्यारी यहाँ गयो, 1 1 0 हुन्छ, यहाँ चाहिँ 1 आउँछ। त्यसरी अब यो हाम्रो यो 1 भनेको के हो भन्दाखेरि हाम्रो एन्सर प्लसमा आउँछ। र यो जुन चारवटा छ नि यो बिट, यो चारवटा लेखिन्छ 0 1 0 1 चाहिँ हामीले अब यो एकुमुलेटरमा लेख्नुपर्ने हुन्छ, जुन यहाँ हामीले लेखिन्छ 0 1 0 1। अब यसलाई जस्तो सारिन्छ 1। यति गरिसकेपछि हामीले के राइट सिफ्ट गरिन्छ। राइट सिफ्ट गर्नुको लागि 0लाई दुईचोटि लेख्ने, यो 1लाई एकचोटि, 0 1 यहाँ अटेन, त्यही भएर 1लाई यहाँ 0 1 0, अनि यो 0 यहाँ अटेन, त्यही भएर 0लाई हामी यहाँ लेख्छौँ। यति गरिसकेपछि हाम्रो यो तेस्रो स्टेप पनि सकियो। अब हामी अन्तिम स्टेपमा आयौँ, चौथो स्टेपमा। अब अगाडि सार्ने 0 0 1 0 1 0 1 0 अनि 0। अब यहाँ हेरौँ 0 0 छ, त्यही भएर हामी डाइरेक्ट राइट सिफ्ट गर्छौँ। राइट सिफ्ट गर्नको लागि यो 0लाई दुईचोटि लेख्नुहोस्, यो 0लाई यहाँ लेख्नुहोस्, यो 1लाई यहाँ लेख्नुहोस्, यो 1 यहाँ 0 यहाँ हटाएन, त्यही भएर 0लाई यहाँ, यो 1लाई यहाँ, 0लाई यहाँ, यो 1लाई यहाँ, 0 यहाँ, 0 अब यहाँ गयो, 0, यो 0 यहाँ, यो 0 चाहिँ लेख्नु पर्दैन। यति गरिसकेपछि जुन हाम्रो यो चौथो स्टेप पनि हाम्रो सकियो। जुन यो मान आएको छ नि, यो दुईवटा मान, यो मानलाई एकचोटि लेख्नुहोस् 0 0 0 1 0 1 0 1। अब 1 2 4 1 2 4 8 16। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरिमा देख्न सक्नुहुन्छ 16 प्लस 8मा हाम्रो 0 छ, त्यो भएर लेखेनौँ, 4मा छ 4 प्लस 2मा छैन 1 छ। अब यसलाई जोड्दाखेरि 16, 16मा 4 जोड्दा 20, 1 जोड्दा 21 भयो। जुन तपाईँ देख्न सक्नुहुन्छ हाम्रो 7 इन्टु 3, 7 इन्टु 3लाई मल्टिप्लाई गर्दा हाम्रो 21 आउँछ। त्यसरी हाम्रो एन्सर मिलेको छ। यसरी हामीले बुथ एल्गोरिथम गरिन्छ।